नमस्कार है।
नमस्कार।
के समस्याले आउनुभएको?
डाक्टर, मेरो चाहिँ यो ब्याक पेन भएको थियो।
हजुर।
पहिला चाहिँ म यसरी चाहिँ बिना सपोर्टमा बस्न सक्थेन।
हजुर।
र तपाईँको यहाँ आएर तपाईँले एउटा सामान्य एक्सरे गर्नु पठाउनु भयो र त्यो एक्सरे बाबत मेरो चाहिँ यो मसलहरू टाइट भएको रहेछ।
हजुर।
त्यो सल्लाह अनुसार चाहिँ हामीले चाहिँ 10 डेजको फिजियोथेरापी गऱ्यौँ।
हजुर।
र आज एकदम मलाई सहजीकरण महसुस भएको छ।
हजुर, जस्तै हजुरलाई कस्तो कस्तो गाह्रो थियो?
पहिला डाक्टर म बिना सपोर्टमा यसरी बस्न सक्थेन र अलिकति तपाईँको यो खुट्टाहरू चाहिँ खुम्च्यायो भने साह्रै दुख्थ्यो।
हजुर।
र अहिले चाहिँ एकदम राम्रो भएको छ।
जस्तै आज हाम्रो फिजियोथेरापी 10 दिन अन्त्य भयो, सक्यो। आजको दिन हजुरलाई कस्तो कस्तो सहज छ, दुखाइ छ कि छैन, कतिको इजी भएको छ हिन्डुल गर्न, बस्न?
आजको दिन आएर डाक्टर मलाई एकदमै राम्रो भएको छ हिँडुल गर्न, बस्न र यसरी म बस्न सक्छु केही समय चाहिँ। पहिला चाहिँ मलाई समथिङ आधा घन्टा बस्न पनि गाह्रो हुन्थ्यो।
हजुर। हजुर।
अहिले चाहिँ एकदम राम्रो भएको छ।
राम्रो भएको छ है। जस्तो अब हजुरलाई फिजियोथेरापीले निकै फाइदा भएको छ। जस्तै अब हाम्रो काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो डाक्टर। एउटा डक्टरले चाहिँ एउटा अभिभावकको रूपमा, एउटा डक्टर मात्र नभएर अभिभावकको रूपमा चाहिँ हामीलाई चाहिँ गाइड गर्नुभयो र त्यो अनुसार चाहिँ मैले डक्टरको सल्लाह सुझाव चाहिँ अनुसार फिजियोथेरापी गरेर व्यायामहरू पनि गर्दै गएँ र अहिले चाहिँ मलाई एकदम राम्रो
हजुर। राम्रो भएको छ। र हजुरले एक्सर्साइज पनि गर्नु पर्यो, प्रिकसन लिनु पर्यो, पोस्चर पनि करेक्ट पोस्चरमा चाहिँ बस्ने काम गर्ने गर्नु पर्यो र इन्टरभ्यू दिनुभयो। धन्यवाद है त। हस्, thank you.